गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। ॐ पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराण मुनिना मध्ये महाभारता अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मम्बात्यामनुसम्बधामि भगवद् गीते भवद्देशिनी। नमस्तु ते व्यास विशाल बुद्धे फुल्लारविन्द यतपत्रनेत्रम्। एने त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीपः। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुये नमः। वसुदेवसुतां देवा कंसचाणूरमर्दना देवकी परमानन्दा कृष्णं वन्दे जगद्गुरुम्। भगवानका मङ्गल्यमय अमृतहरू श्रवण गर्नका लागि शुभ बिहानीसँगै श्रोतेन्द्रिय जनहरू जो उपस्थित भइबक्सिन्छ सबैमा जय श्री राधे। साधना सञ्जीवनी कार्यक्रम मार्फत पितृमात्रको कल्याणका लागि, प्राणी मात्रको कल्याणका लागि आत्मसंयम योग यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। जस्तो प्रकारद्वारा आत्माको संयम भए बिना कल्याण हुन सक्दैन, आत्मा संयम नभएसम्म आनन्द पनि प्राप्त हुँदैन। आत्मामा संयमको भावना नभएसम्म मनको गति बाहिरी प्रवृत्तिमा नै दौडने गर्दछ। त्यसो हुनाले बाहिरी वृत्तिलाई देखेर दौडिरहनुभएका, संसारको विषयगत वस्तुहरूलाई आलोकित गरिरहनुभएका गाण्डीवधारी अर्जुनका समक्षमा मङ्गल्यमय आनन्द घन सुखसागर श्री कृष्ण चन्द्रदेव प्रभु यो अज्ञानमय वस्तुहरूबाट ज्ञान प्रदत्त एवं सम्पूर्ण प्राणी मात्रको आत्मा मै हुँ, जीव मात्रको कल्याणको विषय मै हुँ। त्यसो हुनाले हे पार्थ, म परमात्मा बेगरको दोस्रो वस्तु छैन भनेर बोधन गरिनु पर्दछ, बोधन गर्नुपर्दछ। जसका कारणले बाहिरका सारा वृत्तिहरूबाट तिमी अन्तर्मुख हुने गर्छौ। अन्तर्मुख हुनका साथमा सारा प्रकारका बाहिरी वृत्तिहरू बिस्तारै बिस्तारै अन्तर्मुख हुँदछन्। त्यसैले मन एव मनुष्याणां कारणं बन्धमोक्षय, यो मनका कारणले हे पार्थ बारम्बार प्राणी जन्म मृत्यु रूप दुःख सागरमा रुमल्लिरहेको हुन्छ। यसबाट कल्याण र मोक्ष प्राप्तिका लागि योगाभ्यास गर्नु बडो जरुरत छ। यो योगीहरूले मात्रै गर्ने अथवा भोगीहरूले नगर्ने, हामी भोगी हौँ, योगी हुन्, यस्ता प्रकारका भिन्न भिन्न भास प्रतिभासित भएका शब्दहरू यी मिथ्या तर्क हुन सक्छन्। त्यसो हुनाले हे पार्थ, मिथ्या तर्कलाई छोडेर बारम्बार गाऊ, सबैको कल्याणका लागि गाऊ। हरि हरे नमः कृष्ण यादवाय नमः गोपाल गोविन्द राम श्री मधुसूदन। हरि हरे नमः कृष्ण यादवाय नमः गोपाल गोविन्द राम श्री मधुसूदन। मधुसूदन मधुसूदन गोपाल गोविन्द राम श्री मधुसूदन। हरि हरे नमः कृष्ण यादवाय नमः गोपाल गोविन्द राम श्री मधुसूदन। गोपाल गोविन्द राम श्री मधुसूदन। हे पार्थ, मधुसूदनको भजन गर, तर्कबाट रहित बनेर, मिथ्या भाषा प्रतिभाषित गरिएका शब्दहरूबाट रहित बनेर, मिथ्या तर्क सुकर्क सेरित महा बाधन्धकारान्तर ब्राह्म्यन् मन्दमतेर मन्द महिमा तज्ज्ञान वर्धमास्फुटं श्रीमन्माधव वामनो त्रिनयनं श्रीशङ्करां श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहम्। बारम्बार मिथ्या तर्कलाई छोडेर मेरो शरण पर्नुपर्छ। आत्मसंयमी जनहरू हे पार्थ, प्रशान्तात्मा विगत भीर ब्रह्मचारी व्रते स्थितः प्रशान्त मनसं होनम सुखीनां श्याममुत्तमम्। हे पार्थ, जो सबैभन्दा जीवहरूमा उत्तम छ, जो प्रशान्त भएको जीव छ, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार आदि विषयबाट आत्मामा परिलक्षित भएर आत्माको अनुसन्धान गर्दछ, आफूभित्रको ब्रह्म आनन्द रूप परमात्माको अनुसन्धान गर्दछ। निजबोध स्वरूपमेकम, एउटै ब्रह्म साक्षात्कार गरेर आनन्दमा रमण गर्दछ। त्यस्तो योगी महायोगी ले सारा प्रकारका संशयलाई परित्याग गरिदिन्छ। किन भन्दाखेरिमा संशय गर्नुपर्ने कारणै छैन। संशय त त्यही जीवले गर्दछ हे पार्थ, जसले योगाभ्यासमा आरूढ भएन, प्रवेश गरेन, योगाभ्यास सुनेन, जसले सतसङ्गत सुनेन, जसले गीताध्यायेन शीलस्य प्राणायाम परस्य च नैव सन्ति हि पापानि पूर्वजन्म कृतानि च मलो निर्मोचनां पुंसान् जलस्नानं दिने दिने। अथवा ठुला ठुला गङ्गा सागरहरूमा गएर आफूले गरिएका जानेर नजानेर गरिएका पापहरू पखाल्नका लागि गएर सारा पृथ्वी तालभरिका पृथ्वीभरि घुमेर तीर्थाटन गरेर त्यो गङ्गामा, गङ्गा सागरमा, भागीरथी गङ्गामा, कावेरी, गुप्त गोदावरी सबैमा गएर स्नान गर्दछन्। तर यदि गीताजीको अध्ययन गर्दैनन् भने, आधो पान्त अनुसन्धान गर्दैनन् भने त्यो लाभ प्राप्त हुन सक्दैन। जति लाभ सारा विश्वमा भएका तीर्थराजहरूको दर्शन गर्नाले, फल्गु तीर्थमा सोह्र श्राद्धमा गएर श्राद्ध कर्मण गर्नाले, त्रिवेणी सङ्गममा गएर माघ महिनामा स्नान गर्नाले, श्री बदरी नारायण प्रभुमा गएर श्री भगवानको पूजन अर्चन बन्दन एवं कल्पवास बस्नाले जो पुण्य प्राप्त हुन्छ त्यही पुण्य गीताको अध्ययन गर्नाले, सो अध्याय गर्नाले आत्मा ज्ञान, ब्रह्म ज्ञान, मोक्ष ज्ञान भइहाल्दछ। अनि बाहिर चलिरहने मन सो त आफै नै रोकिँदछ। त्यसैले त्यसको लागि बारम्बार भगवानले आत्मा संयम योगको विषयमा बताएर आज्ञा हुन्छ। मैले यो आत्मा संयम योगद्वारा जीवले आफैले आफैलाई ज्ञानी बनाउँदछ, आफैले आफैलाई ध्यानी बनाउँदछ। आत्मैव आत्मनो बन्धु रात्मैव रिपुरात्मन बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः अनात्मानस्त शत्रुते वर्तितात्मैव शत्रुवात् जितात्मान प्रशान्तस्य परमात्मा समाहितः। अथवा भगवान परमात्मामा समाहित एक रस भएर बारम्बार प्रभुलाई नै अनुसरण गर्दछ। अनि भगवानको अनुसरण गर्ने मात्रै हाम्रो काम हो त? जीवात्माले प्रश्न गर्न सक्छन्, भगवानले आज्ञा हुन्छ उही नै इष्ट हो, उही नै मित्र हो, उही नै बाउ हो, उही नै आमा हो, उनै तिम्रो घरको सञ्चालन गर्नेवाला आत्मारूप ब्रह्म हो। सारा प्राणीहरूका घटाकाश मठाकाशमा राज गर्ने वासुदेव सर्वम त्यही परमात्मा हो। तर उसको यार नभएर कसको हुने त? त्यसैले बाहिरी वृत्तिमा गएर हे पार्थ सबै जीवहरूले दुःख पाउँदछन्। त्यसो हुनाले आफूलाई बारम्बार बोधन गर्नका लागि अभ्यासेन तु कौन्तेय क्षेत्रमित्या विधीयते, अथवा बारम्बार यो शरीरमा अभ्यासद्वारा राम्रा राम्रा खेती गराउनु पर्दछ। मैले यहाँहरूलाई अघिल्ला पङ्क्तिहरूमा बिन्ती गरेको छु कि राम्रो पाठशालामा गएर, गुरुकुलमा गएर गुरुमुखद्वारा आर्जन गरिएका विद्याद्वारा हाम्रा विद्यार्थीहरू, देशका सम्पत्तिहरू चाहिँ एकदम सरलीकरण सहिष्णुताले युक्त भएको हुनुपर्छ। यदि यस्तो नभइकन तडक भडकमा युक्त भएका, हाम्रा विद्यामा पारङ्गत भएका, विद्यावारिधि गरेका बडाजनहरू यस्ता देखिए भने यो विद्या भयो कि के भयो?
त्यसैले विद्याको काम हो विद्या विनय सम्पन्ने ब्रह्मणे गविहस्तिनी सुनुचेत सुपाके च पण्डिता समदर्शिना। अथवा विद्याको काम हो सम्पन्न, विद्या विनय सम्पन्ने। त्यसो हुनाले यो सम्पूर्ण प्रकारका विद्याद्वारा जो बोधन गरिएको जीव त्यही हो जो विनयले युक्त भएको छ। सम्पूर्ण प्रकारका जीव मात्र प्राणी मात्रहरूलाई आफ्नो हितैषीको भाव राख्दछ र सारा प्राणी मात्रका कल्याणका लागि वाचन गर्दछ। आफ्ना हस्त कमलहरू केवल यी सम्पूर्ण प्राणीहरू भगवानका हरिका मन्दिर हुन् र यो मन्दिरभित्र भगवान नारायण बस्नुभएको छ भनेर हे पार्थ उनीहरूले बोधन गर्दछन्। त्यस्ता बुद्धि भएका जनलाई हामी पण्डित भन्छौँ भन्नुहुन्छ। पण्डित भनेको त्यो होइन जो पण्डितले आख्यान गरो तर सरलीकरण र भगवानको ब्रह्मत्व वस्तुलाई बोधन गराएन, बुझाएन, सुनाएन भने त्यो के पण्डित भयो? त्यसैले अचिनोति शास्त्रार्थं स आचार्य विस्थाप्योतोपि स आचार्य स पण्डित उच्यते। अथवा गुरु महापुरुषहरूले बारम्बार हामीलाई आख्यान गरेर सुनाउनुहुन्छ कि कस्तो जीव भन्दाखेरिमा सारा प्रकारका तर्क वितर्कहरूबाट रहित बनेर भगवानको चरणारविन्दको चिन्तन गरोस्। आचार्यमं विजानीय नाभमन्ये तकर्रिचित न मर्तव्यं मे दोषानाम अर्थदोषो व्यवस्थितः। अर्थमा अनेक प्रकारका दोष हुन्छन्, क्रय विक्रय गर्ने कार्यमा रिस राग अनेक प्रकारका भन्दछन्। जब लेनदेनको व्यवहारै छैन रिस राग के का लागि भएर? यस्तो बुझेको ज्ञानी जनलाई आचार्य भन्छन्। भगवानको ब्रह्म तत्त्वलाई बोधन गरेर हे पार्थ, जसले साक्षात् भगवान परमात्मालाई प्राप्त गर्ने असली मार्ग देखायो, देखो भने त्यो प्राणी सर्वदा मोक्षको भागी हुन्छ। त्यो प्राणी सर्वदा मङ्गलमय भावनामा सुशोभित हुँदछन्। दुःखका आलयहरू बिस्तारै बिस्तारै सकिँदै जान्छ। अब के हुन्छ यसबाट भन्दा भगवानले आज्ञा हुन्छ, हे पार्थ, त्यो परमात्माको त्यो दिव्यताका लागि बारम्बार जनहरूले भज गोपालम दीन दयालम वचन रचालम कृपाकरम भजनन्द कुमारम सर्वसुखसारम आनन्द समानाम पीरहरम भज गोविन्दम भज गोपालम दीनदयालम मुरलीधरम दीनदयालम कृपाकरम। त्यसैले पार्थ बारम्बार सुखेन ब्रह्म संस्पर्शमत्यन्तं सुखमश्रुते सर्वभूता तथात्मानं सर्वभूतानि चात्मनि इच्छते योगयुक्तात्मा सर्वत्र समदर्शनः यो मां पश्यन्ति सर्वत्र सर्वं च मयि पश्यति। अथवा भगवानले आज्ञा भयो, हे पार्थ विचार गरेर हेर, यदि मङ्गल्यमय युज्यन्नेव सदात्मानं योगी नियतमानसो तन मन वचन विचार गोचर सबमा परमात्मामा अर्पण गरेको छ। तन मन वचनले प्रभु नाम गाओ, हरे राम हरे कृष्ण भन्दै रमाओ। हाम्रा परम स्वर्गीय भक्तराज आचार्यज्यूले बारम्बार हाम्रा कानका पुटलीहरूलाई कानभित्र यी अमृतहरू पसाउने कोसिस गर्नुभयो सङ्गीतका ध्वनिहरूबाट। योगेन्द्र महामुनिजनहरूले बारम्बार कौन्तेय भन्नुभएको छ। कौन्तेय, बारम्बार कौन्तेय गर, बारम्बार अभ्यास गर अनि बारम्बार दौड लगाइरहु, नरोक। जति बेर तिमी रोकिन्छौ त्यति नै बेर कल्याणमय भाषा प्रतिभाषाहरू तिम्रा रोकिने गर्छ। कल्याणमय सारा विषयगत वस्तुहरू आफै रोकिन्छन्। शोभा र आनन्दमय वस्तुको यहाँ ज्ञान शोभित हुने गर्दछ। दुःखका आलयहरू केही पनि भेटिँदैन, सुख आलय प्राप्त हुँदछ। त्यसैले सुख केवल भगवान परमात्मा परब्रह्म विभुलाई प्राप्त गर्नु सुख हो, परमात्मालाई भुल्नु दुःख हो। त्यसैले त्यो योगीले सर्वदा कौन्तेय गर्दछ, बारम्बार म भगवान परमात्माको अनुसन्धान गर्दछ। के गरेर हुन्छ? दिएर हुन्छ कि लिएर हुन्छ कि नाचेर हुन्छ कि डम्फू बजाएर हुन्छ कि हरिका मङ्गलमय गुणानुवाद गरेर हुन्छ कि उसको सारा कार्य यो शरीर रहिन्जेलसम्म म परमात्माको अधीनमा रहेर आफ्ना कार्यमा आनन्द स्वीकार गर्दछ। त्यो जनले चारैतिर मलाई देख्दछ, म नै म देख्दछ, अर्को देख्दैन। अनि जो त्यस्तो भक्त छ त्यो भक्तको आफन्त मै हुँ, मेरो आफन्त ऊ नै हो। त्यसो हुनाले अहम भक्त पराधीन हो, त्यो भक्तको अधीनमा म छु, तर मेरो अधीनमा त्यो भक्त रहन्छ। भक्तहरूले सर्वदा बोलाउँदा म जाने गर्दछु। भक्तका सुख दुःखलाई मैले विचार गरेर परिपूर्णत्व प्रदान गर्दछु। त्यसैले बारम्बार विचार गरेर, बारम्बार यत्न गरेर, बारम्बार माङ्गल्यमय भगवान परमात्माको यसको गान गरेर हे पार्थ, प्राणी कल्याणमय हुँदछ। त्यस्तो जीव सर्वदा मेरो हुन्छ र म ती प्राणीहरूको हुन्छु भन्ने जानेर तिमी सर्वदा एकाकार दृष्टिद्वारा जसरी योगी सन्त महामुनिन्द्रहरूको स्वरूप एउटै मात्रै कर्म परित्याग गरेका हुँदैनन्। कर्मणा जायते जन्तु कर्मणैव अभिपद्यते, कर्मद्वारा नै जीव भगवानको गतिमा पुग्दछ, कर्मद्वारा नै जीव जगतको दुःखमा प्रवेश गर्दछ। त्यसैले बारम्बार ब्रह्ममय कर्म गरेर जन्म मृत्युको महाभवाटवीबाट जीव मोक्ष हुन सकोस्। हे अर्जुन, वास्तवमा आत्मा संयम योगी जनहरू प्रशान्त आत्मा हुन्छन्। सुख वा दुःखको विषयको कल्पना गर्दैनन्। सुख र दुःख भनेको के हो? यो त आउने जाने हावा हुन्डरी जस्तै हो। कुम्भक र रेचक भनेर आउने र जाने जुन वायु छ, त्यही वायुको तरह यो सुख दुःख पनि आइरहन्छ। बारम्बारी दौडिरहने वस्तु हुन्। आज सुख भएको जन भोलि बिहानै उठ्दाखेरि दुखी देखिराखेका हुन्छ। आज हाँसी र मुहार लिएको जीव भोलिबाट दुःख देखिन्छ। किन भन्दा उसले नाश नहुने आनन्द लिएको छैन। दुःखमय वस्तुमा हिँडेर आनन्दको अनुसन्धान गर्न सकिँदैन, आनन्दको अनुभव गर्न सकिँदैन। आगाको भुङ्ग्रोभित्र पसेर शान्तिको कल्पना गर्न सकिँदैन। त्यसो हुनाले यो आगोको भुङ्ग्रो भनेको यी स्वजनहरू हुन्। यो स्वजनहरूलाई सबैलाई मेरा हुन् भनेर एकदम अगालो हालेर बसेर तिमी ब्रह्मज्ञानी हुन सक्छौ त? तिमी तत्त्वज्ञानी हुन सक्छौ त? सक्दैनौ। यस समयमा तिमीले देख्यौ यी त नजानी नजानिकन खाने स्लो पोइजन रहेछन् भन्ने कुरा तिमी बुझ्दैछौ हा? तिमीले बुझ्नुपर्छ यी कुराहरू। त्यसैले आफन्त भनेको जसले सर्वदा 24 घन्टा तिमीलाई रखवाली गर्दछ, त्यो निस्वार्थपूर्वक दया गर्दछ। जसरी पिता माताजीले निस्वार्थपूर्वक चाहिँ माया गर्नुहुन्छ, निस्वार्थ भावले ब्रह्म आनन्दको स्वरूप प्रदान गराउनुहुन्छ, निस्वार्थ भावले सुख आनन्दको गतिको स्वभाव प्रदान गराउनु हुँदछ। त्यस्ता निस्वार्थमय वस्तु नै म भगवान परमात्मा हुँ। त्यसैले हे पार्थ, यी कोही पनि होइनन्। यी मरिसकेका पिण्डीहरूलाई तिमीले आफ्नो नाम कमाउनका लागि गाण्डीवधारी अर्जुन कति बलशाली थियो भन्नका लागि भक्तको पराक्रम देखाइदेऊ। युद्धमा तिमी अग्रसर भूमिका खेल, अगाडि लड, तिमीलाई म साथ दिन्छु भनेर भगवानले आज्ञा भएको छ। करुणा निधान भगवान श्री कृष्णचन्द्रदेव प्रभुका यी दिव्यमय वाक्यहरू श्रवण गरेर असाध्यै आनन्दमा आलोकित हुनुभयो, आनन्दित हुनुभयो। र अर्जुनलाई फेरि बारम्बार भन्दै हुनुहुन्छ, हे अर्जुन, बारम्बार दुःखमय जगतलाई सुखरूप भनेर परिकल्पना गर्न सकिँदैन। त्यसैले यी जनहरू सबै यस समयमा जति पनि उपस्थित देख्नुहुन्छ, यी सबै प्राणीहरू ब्रह्मानन्दको आनन्दबाट रहित भएका जङ्गलका ठुटा जस्तै हुन्। तिमीले जङ्गलको ठुटो काट्नलाई कुनै प्रकारको मोह गर्छौ त गर्दैनौ। त्यस्तै मरिसकेका यी जनहरू पनि ठुटा भइसके, परमात्माले उसलाई छोडिसक्यो, जिउँदै मृत्युका घाटमा पुगिसके। त्यसो हुनाले यिनीहरूलाई तिमी परमात्माको गतिमा पठाइदेऊ। संयम, आत्मालाई संयम गराउन सिक्नुपर्छ, जे पर्छ त्यसमा लड्न सिक्नुपर्दछ। साँची आनन्द घन परमात्मा अहम ब्रह्मास्मि, म परमात्मा, परमात्माको मेरो अविनाशी ब्रह्म तत्त्व सबैमा शोभित हुनुहुन्छ। त्यो परमात्मा अव्यय अप्रमेय आनन्द स्वरूप भएको हुनाले नाशवान जगतबाट अलग छ। त्यो आत्मा कसैमा छरपष्ट भएको जसरी देखिन्छ त्यो अन्तिममा एकै रूप भएर आनन्द घन नारायण बन्दछ। तिमी नारायणको वस्तु हौ र तिमी भित्रको ब्रह्म चैतन्य कहिल्यै नाश हुँदैन। तिमी सुख र आनन्दमयपूर्वक आफ्ना कार्यहरूमा अगाडि बढ। आत्मालाई योगीहरूले जुन मार्ग प्रदर्शित गरेर संयम गर्नुहुन्छ त्यो संयमको भावना तपाईमा पनि रहोस्, तपाईको जय होस्, कल्याण होस् भन्ने भावना भगवान सच्चिदानन्द आनन्द घन श्रीकृष्ण चन्द्रदेव प्रभुले रणभूमिका बीचमा आत्मसंयम योग पार्थ अर्जुनलाई बताएको प्रसङ्ग सम्पूर्ण पितृमात्रको कल्याणका लागि प्रस्तुत गरियो। हरि ओम तत्सत्। जय श्री राधे। गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द